यो स्पिड वार भनेको के छ भने कि यो मार्केटमा अहिले जुन कम्पिटिसन जुन छ नि, त्यसलाई पनि क्याटर गर्नका लागि सबैले आफ्नो आफ्नो एउटा प्याकेज बनाएछ। कसैले 100 को दिइरहेछ, कसैले 150 को दिइरहेछ, हैन। तर ओभरअल के छ भने कि यो मात्रै स्पिडले पनि हुँदैन, तपाईँको सपोर्ट कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। अब हाम्रो जस्तो कम्पनीले मात्रै स्पिडमा कम्पिटिसन गरेर पनि मिल्दैन, किन हाम्रो रेपुटेसन छ, त्यसलाई पनि केटर गर्नका लागि हामीले सपोर्टमा पनि त्यति नै हामीले ध्यान दिइरहेछौँ। त्यसैले हाम्रो हेर्नु यो क्लाइन्टहरू हाम्रो वल्र्डलिंकको कनेक्सन लिन एकदम बेहिजक कनेक्सन लिन आउँछन्। तर एउटा प्राइसिङ र स्पिडको पनि कुरा हुन्छ। कुनै कुनै सेगमेन्ट यस्तो छ भने जहाँ प्राइस पनि सेन्सिटिभ छ, हैन। त्यो जमातलाई पनि एउटा क्याटर गर्नु पर्यो, हैन। तर अहिलेको सिचुएसनमा स्पिड भनेको किन चाहिन्छ भने अहिले ब्यान्डविथको रिक्वायरमेन्ट नै बढी भइसक्यो, मान्छेको कन्जम्सन नै बढी भइसक्यो। पहिला मान्छेको टिभीमा भनौँ न एसडीमा हेर्थ्यो, अब एचडीमा हेरिरहेछ, 4Kमा आइसक्यो, हैन। सिमिलरली तपाईँको उसले टिकटक हेरिरहेछ, हैन, भिडियोको धेरै नै कन्टेन्ट उसले हेरिरहेछ। That's why उसको डिमान्ड बढ्दै गइरहेछ, डे बाई डे बढ्दै गइरहेछ। प्लस अर्को कुरा के छ भने कि एउटा परिवारमा 3जना 4जनाले युज गरिरहेछ, त्यसलाई पनि क्याटर गर्नको लागि त्यहाँ स्पिड त चाहिन्छ, हैन, नत्र फेरि त्यो उहाँहरूले स्लो इन्टरनेटको कम्प्लेन गर्नुहुन्छ। That's why त्यही सोल्युसनको लागि हामीले यो प्याकेजहरू लिएर आएका छौँ र यसमा स्पिड भन्दा पनि हामीले कस्टमर एक्सपिरियन्सको कुरा गरिरहेछौँ, हैन, कभरेजको कुरा गरिरहेछौँ, हैन। स्पिड त छँदैछ, अनि त्यो यो स्पिडले गर्दा पनि अब यो तपाईँको प्राइसिङको पनि हामीले एउटा यस्तो एफोर्डेबल प्राइस ल्याइसकेका छौँ। भनौँ न अब 200 एमबिपिएसको हामी 1200 रुपियाँ पर मन्थ परिरहेछ। त्यसमा पनि कस्टमरले एउटा इन्टरनेट यो टिभी होइन नेट टिभी फ्री पाइरहनु भएको छ। त बेसिकली हेर्दाखेरि तपाईँको इन्टरनेट प्योर इन्टरनेटको प्राइसिङ जुन छ तपाईँको 800 900 जति आउँछ, जुन कि एउटा उपभोक्ता वर्गको लागि खुसीको कुरा हो। र हामी पनि एज अ सर्भिस प्रोभाइडर त्यसमा अझ पनि हामीले कसरी अप्टिमाइज गर्ने, कसरी राम्रो सेवा दिने, हैन। किनकि एकातिर त हामीले प्राइसिङ त अलमोस्ट हामीले मिट गरिसकेका छौँ जुन कस्टमरको चाहना थियो। अब कुरा तपाईँको सपोर्टको दिनेछ, जुन हामी कमिटमेन्ट गरिरहेछौँ कि 2 घन्टाभित्र हामीले सर्भिस रिस्टोर गर्छौँ। यो स्पिड वार र जुन ग्राहकको कम्प्लेन थियो नि, त्यो फरक फरक कुरा होइन। यो पहिला के थियो भने कि ब्यान्डविथ कम थियो, अनि एउटा घरमा चलाउने मान्छे जुन थियो नि 3-4 वटा भन्दा बढी हुन्थ्यो। इभेन यो तपाईँको कोभिडको बेलामा सबैजना कोही मोबाइलमा, कोही ट्याब्लेटमा, कोही कम्प्युटरमा, हैन, इन्टरनेटहरू युज गरिरहेको थियो। सो कन्जम्सन एकैचोटि हाई भयो, तर त्यो प्याकेज त्यति बेला त्यतिको थिएन। त्यो प्याकेज नभएर कस्टमरलाई त्यो स्लो इन्टरनेटको कम्प्लेन बढाएको थियो। तर यसैको सोल्युसनका लागि सपोज हामीले स्पिडमा काम गऱ्यौँ, हैन, नयाँ प्याकेज ल्यायौँ, त्यो प्याकेजले यो कुराहरू हदसम्म एड्रेस गरेको छ। र अहिले पनि त्यो पहिलाको कम्प्लेन र अहिलेको कम्प्लेनमा फरक हुँदै गइरहेछ, घट्दै गइरहेछ। यो सबै कुरा मार्केटले डिसाइड गर्छ। मलाई मार्केटमा बाँच्नु छ भने मार्केटमा जे चलिरहेछ त्यो अनुसारको मैले प्याकेज दिनुपर्छ, हैन, अनि त्यो अनुसारको हाम्रो आफ्नो क्लाइन्टलाई पनि क्याटर गर्नुपर्छ। यो च्यालेन्ज त हो, तर च्यालेन्जमा पनि हामीले एक्सेप्ट गरेर कस्टमरलाई कसरी सघाउने, कसरी उहाँलाई राम्रो स्पिड, हैन, राम्रो प्राइसिङ, राम्रो क्वालिटी, तिनटै कुरा छ। त हाम्रो जस्तो कम्पनीले मात्रै प्राइसिङ नहेरेर पनि अरू दुईटा कुराहरू पनि छ, क्वालिटीको पनि छ, सर्भिसको पनि छ, त्यसलाई पनि हामी समग्रमा लिएका छौँ र ग्राहक वर्गलाई कसरी राम्रो सेवा दिने त्यसमा पनि हाम्रो बढी फोकस छ। यो मार्केटमा अरूले जुन दिइरहेछ हैन, त्यसलाई क्याटर गर्नका लागि पनि त हामीले त प्राइस रिभिजन गर्नु नै पर्यो। त यो के छ भने यो बाध्यता पनि हो हैन। एउटा नटसेलमा भन्दाखेरि यो प्याकेजहरू हाम्रो बाध्यता पनि हो, त्यसले गर्दा हामीले यो प्याकेजहरू ल्याएका छौँ। मार्केटमा मार्केटिङको पनि एउटा स्ट्राटेजी हुन्छ, कहिलेकाहीँ मान्छेले घाटा खाएर पनि दिन्छ, कहिलेकाहीँ ल मेरो कस्ट कति छ अनि त्यो अनुसारको उसले प्राइसिङ निकाल्छ। तर यो सबै प्राइसिङको कुराहरू मार्केटले नै डिसाइड गर्छ। मार्केटमा कम्पिटिसन बढ्यो भने ठिक छ, फेरि आफ्टर 6 मन्थ उसले फेरि प्राइस बढाउँछ, किनकि उसले त कस्ट त उसले जुन कस्ट छ अनि जुन ट्यारिफ राखेको छ त्यो मिट हुँदैन भने त उसले त आज नभयो भने भोलि नभयो भने पर्सि त उसले त रेट बढाउनु पर्छ। प्राइसमा हामीले जुन 1200 रुपियाँमा दिइरहेको छौँ, सपोज क्लाइन्टले 12 मन्थको सब्सक्रिप्सन लिँदाखेरि उसलाई 1200 रुपियाँ पर मन्थ पर्छ। त्यसमा के छ भने एउटा नेट टिभी पनि फ्री छ। सो यो एकदम तपाईँको सबभन्दा फ्लोर प्राइस भयो अनि यसमा क्लाइन्टको नै फाइदा भइरहेछ यो कम्पिटिसनले गर्दा। तर हाम्रो सेवा प्रदायक भएको हुनाले गर्दा हाम्रो यो बाध्यता छ कि मार्केटले त्यस्तै ड्राइभ गरिरहेछ अनि हामीले यो प्याकेज ल्याइरहेछौँ। त यो जुन फोटोन लाइट छ त्यसको सबभन्दा लोएस्ट प्याकेज नै तपाईँको 200 Mbps को हाम्रो वल्र्डलिंकको। र यो प्याकेज जुन छ हामीले निड बेसमा पनि र मार्केटको अहिलेको जुन कम्पिटिसन छ त्यसलाई पनि क्याटर गर्नका लागि त्यो निड छ। आजको दिनमा सबैले जुन कम्पिटिसन गरिरहेछ, एउटा यो प्याकेज कम्पिटिसनबाट पनि आएको हो र वल्र्डलिंकले जहिले पनि यो इन्टरनेट सेवा प्रदायकहरूले जसले जसले यो सर्भिस दिइरहेछ त्यसमा पनि हामीले एउटा अग्रणी रूपमा हामीले काम गरेका छौँ कि एक वर्ष अघि 80 Mbps को थियो, तपाईँहरूले बुझ्नुभएको थियो कि 1 Gbps जानुहुन्छ, आजको दिनमा आइसक्यो। तर हामीले त्यो पनि परिकल्पना गरेको नै थियौँ कि हामीले यो 1 Gbps को प्लान पनि आउँछ। त्यस्तै अब आउने दिनमा पनि मार्केटमा के डिमान्ड हुन्छ त्यो अनुसारको सप्लाई हुने हो। हामीले आजको दिनमा यो टेक्नोलोजी हो, टेक्नोलोजीमा धेरै चेन्जेस आउँछ, यो सबै टेक्नोलोजीले गर्दा नै हो, कसैले पनि यो गर्न सक्दैन। टेक्नोलोजी FTTH आयो र FTTHमा उसले वाइड पायो कि ल यो एउटा फिजिकल कनेक्सन छ, त्यसमा उसले Gbps सम्म ब्यान्डविड्थ पठाउन सक्छ। सो यो टेक्नोलोजी बेस्ड कम्पनी हुनाले गर्दा र आउने दिनमा पनि जस्तो तपाईँले 4 साल 5 सालको कुरा गर्नुभयो नि, it's very dynamic होइन। सो अहिले त्यो 5 सालको कुरा अहिले नै गर्न यो सम्भव छैन। तर म यहाँ के भन्न चाहन्छु भने कि त्यो मार्केटको डिमान्ड के हुने हुन्छ त्यो त्यति बेला त्यही अनुसारको त्यहाँ सप्लाई पनि आउँछ कि टेक्नोलोजी पनि चेन्ज हुन्छ होइन। आजकल त 3 साल 4 सालमा तपाईँको सबै टेक्नोलोजी नै चेन्ज हुन्छ, अपग्रेड गर्नुपर्छ। सो यो सिनारियोमा मेनली के डिमान्ड आउँछ त्यो अनुसारको हामीले सप्लाई गर्ने हो। यो 1 Gbps को जुन क्याटर गर्नको लागि जुन पनि इन्फ्रास्ट्रक्चर चाहियो त्यो हामी पहिला नै काम गरेको हुन्छौँ। हामीले ब्याक एन्डमा के के गर्नुपर्छ त्यो हामीले गरिसकेपछि मात्रै प्याकेज लन्च गर्छौँ। जस्तो 1 Gbps के छ भने कि तपाईँको अब मेस टेक्नोलोजी छ यो हैन, हामीले त्यहाँ राउटर राखेर हैन त्यसलाई फेरि मेसमा जुन बिकम 3 जुन छ हैन त्यसको लेटेन्सी पनि कम छ, थ्रुपुट पनि बढी छ, त त्यही अनुसारको हामीले हार्डवेयर पनि युज गर्छौँ जसले त्यो 1 Gbps को स्पिड डेलिभर गरोस्। त्यो यसमा हामी एकदम आश्वस्त हुन्छौँ। कुनै पनि प्याकेज ल्याउन अगाडि हैन हामीले ब्याक एन्डमा आफ्नो इन्फ्रास्ट्रक्चरको लागि जे जे गर्नुपर्ने छ त हामी गरेर नै प्याकेज लन्च गर्छौँ। र हामीले 1 Gbps को प्याकेज लाउँदाखेरि सबै हामीले होमवर्क गरेका छौँ र त्यसपछि मात्रै हामीले लन्च गरेका छौँ। यसमा के छ भने नि कि लाइक यो FTTH टेक्नोलोजीमा के हुन्छ भने कि तपाईँको स्पिड जिबिपिएससम्म लग्दाखेरि पनि तपाईँको फिजिकल लेयरमा कुनै चेन्ज गर्नु पर्दैन। यो के छ भने कि तपाईँको इक्विपमेन्ट मात्रै चेन्ज हुन्छ यसमा। त्यही अनुसारको हामी इक्विपमेन्ट चेन्ज गर्छौँ र ब्याक होलिङमा डिडब्लुडिएम भयो चाहे जे भयो उसको पनि क्यापासिटी हामी बढाउँछौँ। ओएलटीबाट जुन सर्भ हुन्छ, यो ब्याक एन्डको कुरा भयो। तर यो कुरा के बुझ्नु पर्यो कि हामीले अलरेडी कस्टमरको घरसम्म जिबिपिएसको 1 जिबिपिएस क्याटर गर्ने, जिबिपिएसमा स्पिड पुर्याउनका लागि फिजिकल लेयर अलरेडी रेडी छ त्यहाँ। अब यो क्याटर गर्नका लागि त्यहाँ इक्विपमेन्ट मात्रै चेन्ज गर्नुपर्ने हो। डुवल ब्यान्ड राउटर छ, बिकनको त्यहाँ मेस वाइफाई छ हैन, ताकि उसको सबै घरमा हैन वाइफाई रेन्ज होस् हैन, कुनै पनि ठाउँमा डेड जोन नहोस्, यो हामीले हेर्नुपर्छ।